नमस्कार, स्टार टिभी नेपाल एचडी को यो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। एउटा जल्दो बल्दो विषयका साथमा फेरि हामी उपस्थित भएका छौँ तपाईहरूको माझमा। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको जल्दो बल्दो विषय। मुख्य दुई प्रतिस्पर्धीलाई पछाडि पार्दै डीआईजी सर्वेन्द्र खनाल अन्तत नेपाल प्रहरीको महानिरीक्षक आईजीपीमा बढुवा हुन सफल भएका छन्। मन्त्री परिषदको मंगलबार साँझ बसेको बैठकले खनाललाई डीआईजीबाट आईजीपीमा बढुवा गर्ने निर्णय गरेको हो। महानिरीक्षक प्रकाश अर्याल सहित 15 एआईजीले बुधबारबाट अवकाश पाउँदैछन्। 2046 सालमा इन्सपेक्टरबाट प्रहरी सेवा प्रवेश गरेका खनालसँगै उनकै ब्याचका रमेश खरेल, पुष्कर कार्की, उत्तम कार्की लगायतका डीआईजी प्रतिस्पर्धामा थिए। कार्यक्षमता, कार्यसम्पादन, मूल्याङ्कन र सिनियरताको आधारमा एक नम्बरमा रहेका खनाललाई सरकारले आईजीपी बनाएको हो। सेलिब्रेटी अफिसरको रूपमा चिनिएका सर्वेन्द्र खनालले खासमा के गरेका थिए त? आउनुहोस् यस विषयमा चर्चा गरौँ। खनाल 2072 सालमा महानगरीय अपराध महाशाखाको प्रमुख थिए, जतिबेला उनले गुण्डा नाइके कुमार घैँटेको इन्काउन्टर गरे। नेपाली फुटबलको ओह्रालो यात्रामा ब्रेक लगाउन समेत खनालको ठूलो योगदान छ। अपराध महाशाखा प्रमुख हुँदा म्याच फिक्सिङ प्रकरणमा अनुसन्धान गरेका खनालले 2072 असोज 27 गते तत्कालीन राष्ट्रिय टिमका कप्तान सागर थापा सहित 5 खेलाडीलाई नियन्त्रणमा लिएर मुद्दा चलाए। प्रहरीले लिएको भिडियो बयानमा उनीहरूले म्याच फिक्सिङ स्वीकार गरेका थिए। त्यसपछि संगठनभित्र मात्रै नभएर समाजमा पनि खनाल सेलिब्रेटी अफिसरको रूपमा परिचित भए। नयाँ संविधान निर्माणपछि भारतीय नाकाबन्दीको फाइदा उठाउँदै कालोबजारी गर्ने कार्यमा सहयोग गर्ने सहसचिव तथा नापतोल विभागका प्रमुख राम आधार शाहलाई उनले हत्कडी नै लगाइदिए। त्यहीँबाट रिमोट कन्ट्रोल जडान गरेर उपत्यकामा ठगी गर्दै आएका पेट्रोल पम्प सञ्चालकहरूलाई खनालले कानुनी दायरामा ल्याए। अपराध महाशाखाको नेतृत्व सम्हालेको एक सातामै खनालले जमिम शाह हत्याकाण्डमा संलग्न पूर्व डीएसपी जगदीश चन्दलाई नियन्त्रणमा लिए। 2066 सालमा लाजिमपाटमा शाहको गोली प्रहारबाट हत्या भएको थियो। तराईमा बस्दा विभिन्न भूमिगत समूहहरूको गतिविधि नियन्त्रण गरेका खनालले दर्जन बढी नक्कली इन्जिनियरलाई पक्राउ समेत गरेका थिए। जनकपुर, पर्सा लगायतका स्थानमा बस्दा त्यहाँका भूमिगत समूह विरुद्ध उनले विशेष अपरेसन नै सञ्चालन गरेका थिए। उपत्यकाको अपराध श्रृङ्खलामा ललितपुरको बडीखेलमा भएको बडीखेल हत्याकाण्ड निकै चर्चित मानिन्छ। एउटै परिवारका 5 जनाको विभत्स ढङ्गले हत्या भएको हत्याकाण्डको खनालले नै पर्दाफास गरेका थिए। 2060 सालमा एउटै परिवारको 5 जनाको ज्यान लिने चन्द्रबहादुर पहरीलाई खनालले करिब 12 वर्षपछि पक्राउ गरेका थिए। काठमाडौँमै बस्दा खनालले अवैध कन्सल्टेन्सीमा छापा हानेर उनीहरूलाई कारवाहीको दायरामा समेत ल्याएका थिए। त्यस्तै विभिन्न प्रलोभन देखाएर सर्वसाधारण जनताको करोडौं रुपियाँ ठगी गरेर फरार भएका युनिटी लाइफ इन्टरनेसनल लिमिटेडका सञ्चालक विष्णुबहादुर छेत्री र कृष्णबहादुर छेत्री पनि खनालको फन्दमा परे। अनेकन प्रलोभन देखाएर यी दुई दाजुभाइले ठगीको सञ्जाल नै मचाएका थिए। खनालले संवेदनशील एवं चुनौतीपूर्ण जिल्लाहरूको सफलतापूर्वक कमान्ड गरेका थिए। पछिल्लो समयमा ट्राफिक प्रहरी महाशाखामा कार्यरत खनालले पशुपति, ठमेल र असन क्षेत्रमा चार पाङ्ग्रे सवारी निषेध गराएर व्यवस्थित गरे। सडकका खाल्डाखुल्डी पुर्ने अभियान, चक्रपथ सुधार र सरसफाई अभियान तथा राजधानीका 10 स्थानमा लाइन बसेर सवारी चढ्ने नियमको सुरुवात गराए। यसरी नेपाल सरकारले एउटा सेलिब्रेटी प्रहरीको छवि बनाएका सर्वेन्द्र खनाललाई प्रहरी महानिरीक्षक बनाएको छ। तपाईलाई सरकारको यस्तो निर्णय कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।